साथीहरू, भर्खरै तपाईले प्रमाणित उदाहरण हेर्नु भएको छ कि कसरी जब कुनै पनि बीमितको मृत्यु हुन्छ नि त त्यो बेला बीमा कम्पनी एउटा साथीको रूपमा, अभिभावकको रूपमा मृत्यु भएका बीमितका परिवारलाई मृत्यु दाबी रकम दिँदै रहेछन्। बीमितले जतिको जीवन बीमा गराउनु भएको थियो त्यही आधारमा बीमा कम्पनीले मृत्यु दाबी रकम दिने गर्छ। साथीहरू, कतिपय मानिसहरूलाई विश्वासै हुँदैन बीमा कम्पनीप्रति। मरेपछि कसले रकम दिने रहेछन्, कसले हेर्छ? अरे बाबा, अभिभावकको मृत्यु पश्चात कमसेकम बीमा कम्पनीले त हेर्छ नि। योभन्दा ठुलो प्रमाणित उदाहरणहरू के हुने सक्छ? त त्यसकारण साथीहरू, तपाईलाई यो प्रमाणित उदाहरण पनि मैले हेराइसकेको छु कि बीमा कम्पनी एउटा अभिभावकको रूपमा मृत्यु भएका बीमितको परिवारलाई आर्थिक संरक्षण प्रदान गर्दै रहेछ। त त्यसकारण साथीहरू, यो भिडियोको माध्यमबाट म समस्त महानुभाव दर्शक बन्धुलाई के भन्न चाहन्छु कि यदि तपाईहरूले जीवन बीमा गराइसक्नु भएको छ भने नियमित आफ्नो प्रिमियम रकम तिर्नुहोला। यदि तपाई नियमित आफ्नो प्रिमियम रकम तिर्नुहुन्न भने तपाईको पोलिसी ल्याप्स हुने खतरा बढी हुन्छ र जब पोलिसी ल्याप्स हुन्छ त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले केही पनि सेवा सुविधा दिने छैन। त त्यसकारण जीवन बीमा गराइसके पश्चात पनि बीमितहरूलाई नियमित आफ्नो प्रिमियम रकम तिर्नै पर्छ। र जुन महानुभावहरूले अहिलेसम्म आफ्नो जीवन बीमा गराउनु भएको छैन त तत्कालै आफ्नो बीमा गराउनुहोस्। यो भिडियोमा नम्बर फ्ल्यास भइरहेछ, तपाई नम्बरमा कल गर्नुहोस्, वाट्सएप गर्नुहोस् र भन्नुहोस् कि सर मलाई पनि जीवन बीमा गराउनु छ। यो हो आजको प्रमाणित मृत्यु दाबी रकम बीमा कम्पनीले दिने रहेछन्। यो उदाहरण तपाई समक्ष मैले प्रस्तुत गरिसकेका छु। ल साथीहरू, आजका लागि यति नै। नमस्ते, धन्यवाद।